प्रधानमन्त्री म गर्छु, 8 क्लास पढेको छु, 10 क्लास पढेको छु, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि राज्य हुन्छ। अनि तपाईँहरूलाई भनिहालेँ सामाजिक सञ्जालमा यी चाहिँ भणुवा हुन्। छाती ठोकेर भन्छु, मेरो समयको अनुभवले भन्छु, पढे लेखा नभए पनि म गोबर सोधे भए मान्छे हो, तर पनि त्यसभन्दा यो रोचन गर्दै आएको। अमेरिकाले पिठो दियो, अरबले तेल, हामी पनि बाँच्न पर्यो काला नहुन्जेल। एसियाले केही दियो, युरोपले पनि दियो, दिन्छ त्यसलाई पनि गरिब नेपाल भनी। हामीलाई पनि बाँच्न देऊ मित्र, मानवको अधिकार हेरेर। नमस्कार बाबु।
अब अहिले उमेरको हिसाबले तपाईँको उमेर सँगसँगैको देशको सम्मानीय प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँ लोरो टेक्दै आउनु भएको छ, तर उहाँले चाहिँ यही पार्टीका सभापतिलाई चाहिँ भित्र हालेको आरोप लागेको छ नि।
यो विशेष गरेर बाबु सरासर 112 गलत हो, यो यिनीहरूको आरोप लगाएका हुन्। हाम्रो भन्दै जामन कुरा गरे धेरै हुन्छ, बसे धेरै हुन्छ बाबु। तपाईँहरू युवाहरूले बुझ्ने कुरा हो, तपाईँहरू मिडियाले हेर्न पर्ने हो। देश विदेश हिमाल तराई जति पनि हाम्रा नेपाली छौँ बुझ्न पर्ने कुरा हो।
हजुर
नेपाल कसले बनायो? पृथ्वीनारायण शाहले बनाउनु भयो। यसको सर्वम सत्ता चाहिँ संरक्षण गर्न को जानुभयो भने राजा महेन्द्र। त्यसपछि गएर यी सत्ताहरू बदलिँदै आए, सत्ता बदलिँदै आएर आज 35-30 वर्ष पञ्चेको गुजारियो, हेरियो शासन व्यवस्था। 35 वर्ष अहिले यो बहुला दलको हेरिँदैछ। मान्य गर्नुहोस्, बहुला दल किन भने यिनलाई भने होइन, यिनको व्यवहारलाई भने, यिनको नैतिकतालाई भने।
हजुर।
त्यसो भएर यो बहुला दलको चाहिँ मुख हेरियो र राष्ट्र देश र जनताको कल्याण हुने काम कुनै पनि भएन। भएका संरचना पनि ध्वस्त भएर गए। हेर्नुहोस् इतिहासका पेज पल्टाएर भएका संरचना, राजा महेन्द्रले बनाएका संरचना पनि मेटिएर गए। इतिहासका पेज पल्टाएर हेर्नुहोस्, सीमा सन्धि
बा तपाईँले त राणाकाल पनि हेर्नुभयो, अहिलेको शासन पनि राणाकालभन्दा कम छैन भन्छ नि।
होइन, राणाकाल भोगिएन बाबु, तर हावा लाग्यो हामीलाई, त्यो हावा लाग्यो हामीलाई। तर राणाकाल भन्दा पनि यो त अति नै मान्छे होइन नि, मानव होइनन्। तपाईँहरू किन बुझ्नु भएन? मानव होइन नि, यी त दैत्य हुन्। यिनले त होली वाइन जुन रक्सीमा खाएका छन्, होली वाइन डलरमा बिकेका छन् यी भणुवाहरू। देश एमसिसी मेटाउनुहोस् युवाहरूले। मलाई मेरो प्रार्थना लाग्छ भने देश विदेशका जति पनि युवा हुनुहुन्छ तपाईँहरू एमसिसी मेटाउनुहोस्। तपाईँहरूको समक्ष एउटा सानो टुक्रा प्रस्तुत गर्दैछु। सुन शक्तिशाली युवावर्ग, आज यो देशको मर्म बुझ यो समाज, जन्मिनु मर्नु यहीँको छ पानी, यही देशमा बाँच्नु छ सत्य जानी। खोला र नाला वनवृक्ष हाम्रो छ देश गिरीले भरिएको राम्रो, यसको विकास कसरी गराउँ हेर देशका युवा हो बुझ गाउँ ठाउँ। तपाईँहरू युवाहरूलाई मैले चाहिँ अलिकति घचघचाएँ, माफ गर्नुहोला। चिन्तन गर्नुपर्ने विषय छ। देश र जनताको लागि हामी जागृत हुनुपर्छ। हामी बुढा के जागृत हुन सक्छौँ र हाम्रो उमेर अवस्था गइसक्यो। अब तपाईँहरू युवाहरूलाई चाहिए देश, यसको लागि तपाईँहरू एक भएर भाइ फुटे गमार लुटे नेपाली कोही नफुट, यी भणुवाहरूले भाइ फोरेर देश लुटे, यो कुरा ख्याल गर्नुहोस्। यी नैतिकताहीन भएका, माफ गर्नुहोस् तपाईँहरूले। मैले त यिनको क्रियाकलापलाई भने, यिनलाई भने होइन, यी त माननीय पूजनीय ठुला मान्छे मन्त्रीहरू यिनीहरूको त, तर यिनको नैतिकतालाई मैले के भन्छु भने सतीका छोराले देश र जनताको माया गर्छ, विकृति बेस्याका पुत्रले पैसा र पद खोज्छ। तपाईँहरूको आत्माले कल्पना गर्नुहोस्, होइन भने के छ त अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त। यही समक्षमा सानो अर्को सामाजिक टुक्रा पनि तपाईँहरूलाई प्रस्तुत गर्छु।
हजुर।
नेपाल आमाको है, मेरो होइन, नेपाल आमाले भन्नुभयो, मैले लेखेँ र तपाईँहरूको समक्ष प्रस्तुत गर्न पाएको छु। आम देशवासी विदेशमा गएर रहनुभएका दाजुभाइहरूलाई सबलाई चाहिँ प्रस्तुत गर्न चाहँदैछु। कृपा गरेर ध्यान आकर्षण गर्नुहोला। शब्दमा शब्दार्थ तलमाथि हुनसक्छ, त्यसमा पनि ख्याल गर्नुहोला। क्षमा प्रार्थी छु। नेपाल आमाको भनाइ, स्वस्ति श्री देशवासीका हजुरमा पहिलो निवेदन छ यो, देशको उन्नति हुँदैछ कसरी बुझेर हेर्नै पर्यो। हामी सब देशवासीले मत दिई नेता चुनेका थियौँ, त्यसको अर्थ अनर्थ भो कि अथवा कार्यले कस्तो चिन्यौँ। दुर्गम क्षेत्र विकास पीडित छन् युवा बेरोजगार विदेश, कुशासन नीति कार्यले जब भन्यो हिंसा र हत्या छन् अनेक। इन्साफ रुन्छ दो बाटोमा धुरु धुरु कानुन मुठीमा गरे, यसकै निर्भरता रहिरहे सके त्यसै हराउला भरे। कार्य पद्धतिमा चिनिन्छ जन त्यो गफका अगाडि कुदे, अस्तित्व निजकै हराउला सहज यसमा गहिरो बुझे। आऊ युवा देशका विचार गरलौ सर्वाङ्गीण देशको एकता टुक्रा भयो दोषादोषमा गयो चेतन र शेषको। राष्ट्रभन्दा ठुलो पार्टी हुन गयो यिनका विचारमा अझ कुर्सी भक्तहरू सामन्त बुझे हेर्नुहोस् सदनमा मजा। हस्त सौभाग्य तपाईँहरूको समक्ष यही दुईवटा कुराहरू पेस गर्न पाएँ, खुसी छु। तर देश विदेशमा भएका नेपालीहरूले यो अवस्थामा चाहिँ देशको चिन्तन गर्नुपर्छ। एमसिसीलाई मेटाउनुहोस्, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद। यो मेरो 78-79 वर्षको अनुभवले एमसिसी मुर्दाबाद, जाल हो, झेल हो, यो फटा हो, यी डलर खाइसकेका छन् यिनले।
बुवा, तपाईँ अहिले यहाँ आउनु भएको छ, विशेष गरी रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बचाउनुपर्छ भनेर आउनु भएको?
होइन, म स्वतन्त्र हुँ, मैले तपाईँहरूलाई ढाँट्दिनँ। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको टिकट लिइसकेको छु। म यहाँ किन आएको त भन्दा रवि लामिछानेलाई म एगेन्स्ट पार्टी अर्को पार्टीको भए पनि रवि लामिछानेलाई मेरो बुढो अनुभवले, मेरो अध्ययन अनुभवले हेर्दा आफ्नो मनस्थितिले मैले चाहिँ यो अन्याय भयो भनेर मैले हस्ताक्षर गर्न आएको।
भनेपछि तपाईँ जस्तो वृद्ध बाहरूले अन्याय भएको प्रश्न रूपमा देखिसकेको छ, तर अहिलेसम्म सरकारबाट अर्थात् जो रवि लामिछानेको विपक्षमा बोलिरहेका छन् उहाँहरूले देख्नु भएको छैन।
अनि देख्नु भएको छ, देखेर नै हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षर गर्न आउने मान्छे त कोही पागल त होइन, जब हातले लेख्न सक्छ भने त कुरा बुझ्या हुन्छ। उसको आत्माले नै आएको छ, कसैले कर लाएर धम्की डराएर जाने दिन त होइन नि यो त।
हो।
आफ्नो स्वतन्त्र विचारले, स्वतन्त्र देश हो, प्रजातन्त्र हो, स्वतन्त्र विचारले जाने दिने हस्ताक्षर गर्ने। तर यो मेरो चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीको टिकट लिएको भए पनि तपाईँहरू समक्ष म के भन्छु भने रवि लामिछानेलाई परिषद भयो 112 मै पार्टीकै तर्फबाट दिन्छु भने दिन्छु।
यदि देश र जनता अनि पूर्व प्रधानमन्त्री जस्ता विशिष्ट व्यक्तिहरूले चाहिँ देखिसकेका छन्, आखिर रवि लामिछानेलाई छुटाउनको लागि चाहिँ केले चाहिँ रोक्यो?
त म चाहिँ अनि के को विशिष्ट भन्नुहुन्छ भने
होइन, अहिले पूर्व प्रधानमन्त्रीहरू व्यक्ति पनि आइसक्नु भएको छ नि।
हे मित्र हो, हे पत्रकार मित्र हो, राष्ट्रका चाहिँ चौथो अङ्ग, तपाईँहरू पनि भ्रम पर्नु भएको छ। के को शब्द गर्नुहुन्छ तपाईँहरूले मलाई?
होइन, अहिले पूर्व प्रधानमन्त्री पनि आउनु भएको हो नि त केही दिन अगाडि मात्र।
पहिले तपाईँहरूले देश र जनताको चिन्तन गरेर हेर्नुहोस्। तपाईँहरूले गहिरो सङ्कट पत्रकारिता गर्नुहुन्छ भने माफ गर्नुहोस्, नरिसाउनुहोस्, दुःख नमान्नु। कसको लागि बोल्दैछौँ, कसको लागि गर्दैछौँ? अन्याय भयो यहाँ। म कोही स्वार्थ छैन, मलाई न राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई पैसा दिएर बोलायो, न कसैको खाना आएको म।
होइन, मैले त्यसो भन्नु
तपाईँकै उमेरका प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई त फेरि अन्याय भयो भन्नुहुन्न नि त।
त्यो उमेरले क्यार्छ त्यो भाँडु, त्यो भणुवा भदुवाको चाहिँ उमेर छैन। म 10 क्लास पढेको छु शारदा स्कुलमा 26 सालमा, त्यो भणुवा 8 क्लास पढे हो। त्योभन्दा म त्यसको म दाजु हुँ उमेरले। म गर्छु प्रधानमन्त्री, छोडिदिनुहोस्, यही हुन्छ देश। मैले पढेर होइन है, अनुभवको अध्ययन भने माफ गर्नु होला, किनभनेदेखि यिनको अत्याचार भयो, एक नम्बरी भणुवा हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्। भएका संरचना नदी नाला खोला नाला चाहिँ सन्धि आज 150 फ्याक्ट्री बेचिए। गणना गर्छु पत्रकार तपाईँ साथीहरू गएर चाहिँ हेर्नुहोस्, 150 फ्याक्ट्री बेचिए, खोला नाला बेचियो, सन्धि सीमा बेचियो। त्यो भएर त मैले के भने अहिले देउन बाटो त्यो गाउँमा जहाँ, माफ गर्नुहोस् है, 46 सालमा लानेछु मैले, 46 सालमा लानेछु। देउन बाटो त्यो गाउँमा जानलाई पिठो मागे ल्याउनु छ खानालाई। अमेरिकाले पिठो दियो, अरबले तेल, हामी पनि बाँच्न पर्यो काला नहुन्जेल। एसियाले केही दियो, युरोपले पनि दियो, दिन्छ त्यसलाई पनि गरिब नेपाल भनी। हामीलाई पनि बाँच्न देऊ मित्र मानवको अधिकार हेरेर। 2046मा यिनको विचार कस्तो, सङ्कटकालीन देश थियो खोरमा परे जस्तो, आन्दोलनको आगो लाए नेपाली जाग, लाटा सिधा जनतालाई भन्थे पार्टीमा। डाँडा खोला घोषणा गर्दै सिधा सोझा नेपाली भड्काउँदै। ल्यायौँ बहुदल विकासको आशाले देश खायो सकुनी पासाले। ल्यायौँ बहुदल नेतालाई मस्ती हो, सिधा सोझा जनतालाई शास्ति हो। कसो पत्रकार साथीहरू भन्नुहोस् है, के विश्व
तपाईँ त सुरुदेखि नै राप्रपा, सुरुदेखि नै राप्रपा तपाईँ।
अब मलाई चाहिँ के भने, म बाहुनको छोरो, हिन्दू राष्ट्र मलाई चाहियो, यो सङ्घीयता पाल्न सकिएन, हामी गरिब भयौँ, चोसै मच्छर मर्दरहरूले अपशब्द शब्द पनि निकाल्न पर्छ। आँसु, आँखा आँसु पनि आइसक्यो, बोल्न शब्द पनि भकानिसक्यो। किन भन्दा यिनका अत्याचार, भ्रष्टाचार, यिनका कुनीति अनैतिकले गर्दाखेरि यी मान्छे भन्नु आएको छ, यी मान्छे होइनन्। प्रचण्डलाई प्रचण्डे नभन्नुहोस्, चण्डे भन्नुहोस्, बाबुरामलाई मुन्डे भन्नुहोस्। यी चण्डमुण्ड हिजो वैदिक धर्म, सनातन धर्मको हाम्रो चाहिँ वैदिक धर्ममा यो दशहरा दसैँमा दुर्गा पाठ गरिन्छ नि, त्यो चण्डीमा हुन्छ क्या। सत्ययुगमा पनि दैत्यहरूले दहन गरेर देवताहरूलाई दुःख दिएका थिए र देवताहरूले हारेर स्वर्ग मर्त्य सबै हारेर शिवजीका शरणमा गएर हे प्रभु अब हामी के गरौँ भन्दा तिमीहरूले महाकालीको उ गर, प्रार्थना गर भन्दा देवताहरूले प्रार्थना गरेका थिए। रक्तबीज बदे देवी चण्डमुण्ड विनाशिनी, हे देवी यी रगतबाट बिउ निक्लेका बिउहरूलाई मास देऊ भनेर प्रार्थना गरेका थिए। त्यसो भएर यो प्रचण्डे भन्ने, बाबुराम भन्ने यी रक्तबीज हुन्, रगत मारेर मान्छे मारेर आएका हुन्। यो ओली भन्ने पनि मारेर आएको। यी सबै भुँडुवा चोर दलाल हुन्। यो संसद होइन, रोदीघर हो यो। म आफ्नो अनुभवले कसैले सिकाएको होइन, मेरो आफ्नो अनुभवले भन्छु। किनभने देश र जनताको परिस्थितिलाई हेर्दा आज 85 लाख युवा बाहिर गएका छन्, लाग्छ छैन तिमीलाई? तलदेखि माथि कमिसन खाने के जमराजका भान्जा हौ तिमीहरू? जमराजले तिमीलाई लाँदैन, भोलि खुट्टा तेर्साउँदैनौ। म खाउँ मैलाउँ सुख शैलभा मोज मगरू, महासु मैनाछु अरू सब मरुन् दुर्बलहरू भनिदारा धस्ने अबुझहरूदेखि छकपरी त्यो चिता खोत खित्का छोडी अभयसित हाँस्यो मरिमरी अनि कुनै कविले लेख्नुभएको थियो। त्यो चिता किन हाँस्छ अरे भन्दा मेरा महलहरू छोडेर आएँ, फेरि मलाई पैसा पैसा। ए के भने पैसा? अपराधी हो। तपाईँहरू फेरि माफ गर्नु होला साथीहरू, यो एमालेमा कोही डाक्टर छैनन्। त्यो केपी ओलीको स्त्री किडनी र पुरुष किडनी दुईवटा जोडा नि, त्यसको बुद्धि नै दुईवटा हुन्छ। यी डाक्टरले सोध्नुहोस् त, किडनीले के काम गर्छ? बुद्धि बनाउँछ, गिदीसँग सम्पर्क छ। त्यसले काम गर्छ? त्यो बौला हो, यो पागल हो, यो छोडिदिएर म प्रधानमन्त्री म गर्छु, 8 क्लास पढेको छु, 10 क्लास पढेको छु, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि राज्य हुन्छ। अनि तपाईँहरूलाई भइहालेँ सामाजिक सञ्जालमा यी चाहिँ भणुवा हुन्, रोजी प्रतिशोध छ, त्यसले चोर्या, ऊ त्यसले चोर्या, त्यसले चोर्या, सबै चोरेछ। त्यसो भएर नेपाली जनताहरूलाई कृपा गरेर तपाईँहरूले जगाउने गर्नुहोस्। देश चाहियो, एमसिसी मेटाउनुहोस्, एमसिसी मुर्दाबाद भन्नुहोस्।
अब तपाईँको अनुभवले रवि लामिछाने कहिले छुट्नु होला त?
हजुर, त्यो हाम्रो हातको कुरा हो। यी भणुवालाई सखाप बनाउनु पर्छ, थुतेर पिट्नु पर्छ। हाम्रो हातमा दिनुहोस् न हामीलाई भणुवाहरूलाई, यिनका कृतिकला देखिया छ, तपाईँहरू डराउनुहुन्छ त। हामी जनताका हातमा दिनुहोस् न यिनलाई, छोडिदिनुहोस् त्यो पुलिसहरूले। त्यो पुलिसले चाहिँ मान्छे पठाएन सहकारीमा, ती आर्मीका मान्छेका सहकारी पठाएनन्, के हेरेका छन्? माथिकालाई बुझो लगाइदिएका छन्, ठुल्ठुला हाकिमलाई ए अर्डर भनेको छन्, अर्डर के गरोस् त्यो तलको सिपाही नोकरी गर्नु पर्यो भने यिनले हातमा लिइसके। न्यायाधीश कस्ता छन्, न्यायाधीश कस्ता छन्?
अन्तिममा अनि देश विकास गर्नलाई अब के गर्नु पर्ला त? के तपाईँको सल्लाह?
हाम्रो एकता चाहियो पहिले नेपालीको। भाइ फुटे गमार लुटे, गमारले लुटिसक्यो। अन्तिम मेरो भनाइ यही हो, एकता छाती ठोकेर भन्छु, मेरो समयको अनुभवले भन्छु। पढे लेखा नभए पनि म गोबर सोधे भए मान्छे हो, तर पनि त्यसभन्दा यो रोदन गर्दा आएको छोड्नुहोस्।
46 सालमा के भएको छ?
देउन बाटो त्यो गाउँमा जानलाई पिठो मागे, ल्याउनु छ खानलाई। अमेरिकाले पिठो दियो, अरबले तेल, हामी पनि बाँच्न पर्यो काल नआउन्जेल। एसियाले केही दियो, युरोपले पनि दियो, दिन्छ त्यसलाई पनि गरिब नेपाल भनी। हामीलाई पनि बाँच्न देऊ मित्र मानवको अधिकार हेरेर। 2046मा यिनको विचार कस्तो, सङ्कटकालीन देश थियो खोरमा परे जस्तो, आन्दोलनको आगो लाए नेपाली जाग, लाटा सिधा जनतालाई भन्थे पार्टीमा ल्यायौँ बहुदल विकासको आशाले देश खायो सकुनी पासाले। यही रोदन, यही आँसु हो, यही रोदन हो राष्ट्रियता हो कि होइन?
अब त्यो आँसु पुछ्ने को आउँछ त्यसो भए? त्यो आँसु पुछिन्छ कि पुछिँदैन?
त्यसो भए अब आउने नवयुवाहरू रवि लामिछाने ज्ञानेन्द्र शाही, हर्पसङ्गम बालेन, यस्ता यी स्वतन्त्र भएर देशप्रेमी जनप्रेमी। हेर्नुहोस्, तपाईँहरू पनि होली ऐनको पछि नलाग्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूसँग मेरो प्रार्थना छ, यो समयको अनुभवले भन्दैछु तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरूले त चाहिँ राज्यको चौथो अङ्ग, तपाईँहरू कुनै कपट छेलछाम हुनुहुन्न, सही कुरा बताइदिनुहोस् समाजमा। हामी जस्ता अन्धा बुढाबुढीलाई चाहिँ हामी भ्रममा पर्दैछौँ। हात यहाँ आएको छु, यहाँ आएको छु म आज देखेर आएको छु भने यी विषयलाई चाहिँ चिन्तन गरेर चाहिँ राष्ट्र र देश र जनताको माया गरिदिनुहोस्।
त्यही बताएर त तपाईँ आज यहाँ आउनु भएको हो कि होइन? ल भन्नुहोस् त, सञ्जाल देखेर त आउनु भयो यहाँ। भनेको हिजोका दिनमा कसलाई भोट हाल्नु भएको थियो बुवा? काङ्ग्रेस एमाले अहिले केही कसलाई हाल्नु भएको थियो?
ए बाबु, भनौँ भने इतिहास लामो छ, छोटोमा मैले इतिहास अब गाउँको नैतिकता हेरेँ, मैले पार्टी हेरिनँ, म पार्टी हेर्ने मान्छे होइन, नैतिकता हेरेँ, म स्वतन्त्र मान्छे हेरेँ, व्यक्ति हेरेँ।
छोटोमा ए मान्छे हेर्नुभयो, व्यक्ति हेरियो। हुन्छ, अब यहाँ बुवा हुनुहुन्छ।
र अब म के भन्छु भने, क्षमा गर्नुहोस्, अब म के भन्छु भने यो देशमा त मेरो यदि हुन्छ भने पक्ष विपक्ष चाहिन्छ। गाईलाई हलोलाई र चाहिँ यो घन्टीलाई कसैले नछोडौँ, यिनलाई बनाउनु पर्छ। किनभने हामी एकैतर्फ गयौँ भने पनि अर्काले मौका छप्ला जस्तो अहिले गर्दैछन्।
ए भनेको गाई हलो भनेको राप्रपा।
राप्रपा र यो घन्टी नै सर्वोत्तम नेपालको लागि मैले ठहर्याएको छु। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् आफ्नो हृदयको कुरा हो। किनभने मेरो बुढो अनुभवले धेरै हेरियो, राजा देखियो, अब चाहिँ यो सबै विभिन्न नेताहरू देखिँदै आइयो। अब हामीले चाहिँ त्यति इतिहास गर्न सक्दैनौँ, तर इतिहास सँगालेको छु है, माफ गर्नु होला, तपाईँहरूलाई चाहिए आउनुहोस्, इतिहास सँगालेको छु मोटामोटी।
हस् बुवा हस्। ल हाम्रो अर्को बुवा यहाँ।